ल, हाम्रो यहाँ नमस्ते न्युजको क्यामेराम्यान अथवा पत्रकारज्यू यहाँ हुनुहुन्छ। हरेक गतिविधि उहाँले हरेक चिजको रिपोर्ट गरिरहनुहुन्छ। मोदीको बारेमा, मोदी खोलाको कसरी बाढी आयो, कहाँबाट आयो, कसरी आयो र यसको पुरै बारेमा उहाँले चाहिँ हो, उहाँ हुनुहुन्छ रिपोर्टरज्यू, नमस्ते न्युजको रिपोर्टर। उहाँले त हरेक कुराको रिपोर्ट गरिरहनुहुन्छ। अहिले ऊ यसरी भित्ता भित्तामा गएर फोटो खिच्दै हुनुहुन्छ। रिपोर्ट गर्न लगाए कि खोलामा झर्नुभयो। अब त्यहाँ खोलाको प्रत्यक्ष दृश्य देखाउनको लागि रिपोर्टरज्यू तल जानुभएको छ। यो मोदी खोला 2082 साल, 83 सालको बाढीले मोदी खोलाको अवस्था यस्तो छिन्नभिन्न बनाएको थियो र पुरै व्यापक रूपमा बाढीले घरहरू पुरै भत्काएर यसरी पुरा खोला नै यता आएर अहिले खोला चाहिँ उता फर्काइसकिएको छ भने अहिलेको अवस्था चाहिँ यस्तो छ है। अब यहाँबाट यो जमिन देख्नुभएको छ नि, यो जमिनमा अब ग्याबिङ हाल्ने काम हुँदैछ। यहाँ आज चाहिँ काम भएर र अब चाहिँ अलि पछि चाहिँ काम हुन्छ। र अहिले चाहिँ ल यो मोदीले पुरै छेद विच्छेद बनाएको अवस्था थियो यो। यी यस्तो छ पुरानो घरहरू, यो नयाँ घर छेद विच्छेद बनाएको छ। अनि यो तटबन्ध लगाएर अहिले चाहिँ खोलामा मापदण्ड तटबन्ध लगाएर यो खोलालाई चाहिँ छेकेर पानी चाहिँ यता नआओस् भनेर बिचमा चाहिँ तटबन्ध लगाइएको छ है। त्यो तटबन्ध लगाइएको र त्यहाँबाट पानी चाहिँ यता नआओस् भनेर बाटो चाहिँ बनाउने। अब यो बाटो हो, यो उल्लेरी, घोरेपानी, घान्द्रुक, यो पाँचवटा चारवटा वडाहरू जोडिएको बाटो हो मेन गरी यो बाटो। यो बाटोको अवस्था अहिले यो बाटो यस्तो छेदविच्छेद अवस्थामा छ। यहाँ अब उही काम चाहिँ बल्ल अब ग्याबिन हाल्ने काम चाहिँ सुरु भइसकेको छ भने फेरि पानी पऱ्यो भने चाहिँ फेरि जोखिम त छ है। तटबन्ध चाहिँ लगाइसकिएको छ। अब यसमा ग्याबिङको काम बाँकी छ। ग्याबिङ हालेको सकिएपछि चाहिँ बाटो चाहिँ अलि सुचारू होला। र अब यो पुल पनि एकदम जोखिमपूर्ण अवस्थामा परेको छ। पुल चाहिँ निकै जोखिम छ। बिरेठाटीका जनताहरूको घर, यो घरहरू पनि एकदम जोखिममा छ। त्यसैले गर्दा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार लागि परेको छ भने यहाँ सशस्त्र आर्मी, पुलिस सम्पूर्णले यो कामलाई चाहिँ एकदम तीव्रता दिनुभएको छ र यो खोलालाई चाहिँ उता फर्काइएको छ भने अब 2-4 दिनमा यो ग्याबिङ चाहिँ हाल्ने काम चाहिँ पूर्ण हुनसक्छ। ग्याबिङ चाहिँ हाल्न काम सुरु हुनसक्छ। यसरी खोला एकदम ठुलो आएको थियो, अहिले त यो खोला घटेर यस्तो छ। यस्तो अवस्था छ ल हेर्नुहोस्, बिरेठाटीको बाटोको अवस्था चाहिँ यस्तो दयनीय अवस्थामा छ। र अब केही दिनपछि लगभग लाग्न सक्छ अझै पनि एक महिना, एक महिना चाहिँ यो बाटो बन्न चाहिँ अझै एक महिना लाग्छ। एक महिनासम्म यहाँका जनताले निकै दुःख कष्ट र शास्ति पाउनेछन्। र यो बाटोले यसरी पुराना घर, यी घरहरू हेर्नुहोस्, यी बिरेठाटीको घरको अवस्था यस्तो छ। यो घरहरू यो पूर्णै जोखिमपूर्ण छ। यो पुरै बाढीले लगेर यो अब यहाँ भएको यो छाप्राहरू पनि सबै लैसकेको छ। अहिले चाहिँ खोलालाई उता फर्काइएको छ भने खोला उता फर्किएको अवस्थामा छ। यसलाई खोलालाई फर्काउन केही नभएको 10 देखि 12 दिन लागेको छ। अब यो खोला पूर्ण रूपमा फर्किसकेको छ है उता। अब यसमा चाहिँ ग्याबिङ हाल्न मात्रै बाँकी छ। अब ग्याबिङ हालिसकेपछि उहाँ चाहिँ रिपोर्टर हुनुहुन्छ है, उहाँ चाहिँ नमस्ते न्युजको रिपोर्टर, उहाँ हाम्रो नमस्ते न्युजको रिपोर्टर हाम्रो यो नयाँ पुलमा छ। उहाँको अफिस चाहिँ नयाँ पुलमा छ। उहाँले चाहिँ हरेक कुरा यहाँको गतिविधि जानकारी चाहिँ उहाँले हरेक क्षण क्षणमा दिनुहुन्छ। उहाँ चाहिँ रिपोर्टर हुनुहुन्छ है नमस्ते न्युज। उहाँको चाहिँ युट्युब च्यानल पनि छ, फेसबुक आइडी पनि छ। सबै कुराबाट उहाँले रिपोर्ट हरेक गतिविधि यहाँका अन्नपूर्ण गाउँपालिकाको गतिविधिको बारेमा सबै जानकारी दिनुहुन्छ उहाँले। अहिलेको अवस्था चाहिँ यस्तो छ, दयनीय अवस्था छ है। यो भदौ 28 गते आएको बाढीले हो, साउन 28 गते आएको बाढीले गर्दा यो छेदविच्छेद अवस्थामा पुगेको छ। यस्तो त अझै उता कतिवटा दुई तिनवटा छ, स्याउलीमा छ, तमुचोक छ, कि उता किलुमा छ। यो खोलाहरू सब छेदविच्छेद बनाएको अवस्था छ र बाटोहरू एकदम छेदविच्छेद अवस्थामा भएकोले छिटोभन्दा छिटो निकाय स्थानीयको ध्यान जाओस्, छिटोभन्दा छिटो यो प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारको ध्यान जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।